सबैलाई नमस्कार। न्यू डे न्यू भ्लगको साथमा अनिताको भ्लगमा हजुरहरूलाई स्वागत छ र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। अनि के कस्तो छ हजुरहरूको हाल खबर? मेरो चाहिँ ठिकै छ साथीहरू। मेरो त आज काम छ साथीहरू, हेर्नु है, फेरि मम्मीहरूको कोठाको गलाइ धुनु छ। अनि हाम्रो प्लान्टहरू देख्न सक्नुहुन्छ, यस्ता भएका छन्। आज घाम लाग्यो भने चाहिँ घाममा राखिदिनु पर्छ। यिनीहरूलाई मैले बाँधिदिन्छु पक् जाबाहरूलाई। मैले चाहिँ यहाँ धुने भनेर गोट्या थिएँ। मेरो चाहिँ दाल तरकारी पाक्यो, अब करेला भुट्ने काम छ। र मम्मी बाबा चाहिँ घाँस काट्न जानुभएको छ। हाम्रो घाँस चाहिँ यति हिजो मैले र मम्मीले भएर बाटोमा काटेको देख्न सक्नुहुन्छ। मेरा मुनीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ तिनीहरूलाई चोकर मुछेर दिएको, चोकर चाहिँ खाइसकेछन्। यिनीहरूलाई पानी दिएको, यिनीहरूले पनि पानी खाए। र यसलाई पनि हिजो हामीले बोका लाएर लिएर आएको साथीहरू। अब भ्याउँछ कि भ्याउँदैन थाहा छैन, तर कराएको करै गरे। लखा लखा। अनि तपाईँहरूको घरतिरको मौसम चाहिँ कस्तो छ साथीहरू? हाम्रो घरतिर त यस्तो भए घरि घाम लाहा, घरि के बाहा, घरि के बाहा देख्न सक्नुहुन्छ। यी बादल लाहा, दिउँसो पानी पर्छ कि भदौरे पानी प्यारारारा लाएर। र हाम्रो गौमाताहरू पनि देख्न सक्नुहुन्छ आनन्दरी बस्यान्। अहिले दिउँसो भएपछि घाम लाग्यो भने बिचरा घामले गर्दा यिनीहरू पनि बस्न पाउँदैनन्। यिनीहरूको पनि समस्या छ हौ साथीहरू, समस्या छ। र म चाहिँ अब गलैँचा धुन्छु। ल यहाँ राख्दैछु मैले गलैँचा धुनलाई। ल हेर्नु हाम्रो यहाँको मौसम, ओइ होइ हरियाली छ। हाम्रो घरको दुई दिन पाहुना एक दिन आउनुहुन्छ, दुई दिन हराउनुहुन्छ उहाँ। र हाम्रो खुर्सानी देख्न सक्नुहुन्छ साथीहरू, डल्ले खुर्सानी कुनै त पाकेको पनि छ हौ। हेर्न कस्तो मजाले लटरम्मै फलेको त हौ। हाम्रेवाला पनि छ है, देख्न सक्नुहुन्छ मेरो घरको खुर्सानी। खुर्सानी र बेलौती पनि छ हौ साथीहरू हाम्रो त, तर पाके छैनन्। यता पनि छ डल्ले त। यो चाहिँ कत्रो कत्रो हुन्छ है साथीहरू, तर यो पालि सानो सानो भएको, नत्र भने त यत्रो यत्रो हुन्छ, यत्रो यत्रो। राम्रो गिराम्लाको बोट, कहिले यो गिराम्ला फलेर हामीले कहिले खाने। होइ होइ मेरो घरको गुलाब फुलहरू नै होइन। र हाम्रो गाउँघरको हरियाली देख्न सक्नुहुन्छ। ल उ त्यो जङ्गल जस्तो देखेको चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ बगर भन्छ। त्यही हो मम्मीहरू घाँस काट्न जाने। त्यहाँभन्दा उतापट्टि चाहिँ रापती पारियो कि साथीहरू, नजिकै छ हाम्रो चाहिँ रापती, राष्ट्रिय निकुञ्ज भन्नुपर्दा हाम्रो राष्ट्रिय निकुञ्ज चाहिँ नजिकै छ। हेर्न मेरो त पछि पछि लाएर आइज त। आज त यो चाहिँ कराएको करै गरे हौ, किन कराइस् त नि? हेर्न यो फुल कस्तो राम्रो भएर फुले नि त, देख्नु हेर्न कति राम्रो राम्रो कलरको छ कि यो, रानी कलरको दामी छ हाम्रो घरको अर्ग्यानिक खुर्सानीहरू देख्न सक्नुहुन्छ साथीहरू, मस्त फल्या। र एक दिन शीतल भयो भने गाभा बनाएर खाने भनेको नि त, गाभा पनि लटरम्मै छ हौ हाम्रो त। गाभा पनि पकाएर खानुपर्ने छ एक दिन, मैले पकाउँछु। अलिक शीतल यस्तो घाम लाग्यो भने त बाबालाई हुँदैन नि त, बाबालाई खानु हुँदैन, गरिम हुन्छ। अनि त्यही भएर अलिक घाम नलागेको दिनमा, पानी परेको दिनमा चाहिँ गाभा बनाएर खानुपर्छ टक्क लाएर। ऊ त्यहाँनिर एउटा दिदी घाँस काटेर आउँदै हुनुहुन्छ। भिजाइहाल्नु पऱ्यो, खै भिजाउनु त भिजाउन लाग्यो साथीहरू। यो पानी पर्ला जस्तो छ मौसम हेर्दा त, खै के कस्तो हुने हो थाहा छैन। आज चाहिँ धुने भनेरै फाइनली धुन्छु भनेर चाहिँ निकाले हो। हेर्नु के कस्तो हुन्छ थाहा छैन है। मैलो भएर कस्तो अस्ति अस्ति पानी परेर ढुसी ढुसी बनाएको थियो कि, अनि त्यही भएर आज चाहिँ धुन्छु नै भनेर निकालेको छु। अब के कस्तो हुन्छ। घरहरू सफा गर्नु छ, सबै लेउहरू पलाहा, पानी आउँदैछन्, लेउहरू पलाएका छन्। हरिबिजोग छ हौ, हरिबिजोग। र मेरो दाल भात त रेडी भइसक्यो साथीहरू, रेडी। उहाँ ढोकामा गएर बसेछ बिरालो त। करेला, यो करेला चाहिँ मैले यहाँ नुनमा हालेर मोलेर राखेको छु। अनि त्यो त दाल भइहाल्यो। आज चाहिँ मैले कुकरमा पकाएको छु भात। राइस कुकर धोएको थिइनँ कि मैले, मलाई फेरि दिनै धुनुपर्छ कि। अनि हिजो बेलुका पकाएर अलिकति भातै थियो, त्यत्तिकै राखिरहेको थिएँ। अनि धोएन, बेलुका धोयो भने जुठो जाँदैन नि त। अनि त्यही भएर म सितिमिति राइस कुकर चाहिँ बेलुकामा धुँदिनँ, अरू भाँडा धुन्छु। अनि अहिले धुने हो, अनि धोएर राख्छु। अनि बेलुका त्यसैमा पकाउँछु। बाख्राले पनि पानी खाए, तिनीहरूको बाटा निकाल्नु पर्ने हुन्छ। अनि ओए, यो पाठाले त भाइ लास्टै माउलाई दुःख दिँदो रहेछ त। तेरा धेरै डन नपल्टिराख। तिमीहरूले त चोकर्नी खाइसकेछौ भने कि क्या हो, धेरै त ठ्याङ ठुरुङ लाएर होइन त्यो पखेर्दी नानीलाई। हाम्रो घरको पखेर यस्तो हरामी, यस्तो छुचो हो। र होइन, हाम्रो कस्तो राम्रो सागको बिरुवा पनि हामीले साग, मैले साग छर्दै थिएँ साथीहरू होइन, साग पनि उम्रे हा। ओ यिनीहरू यो चाहिँ आफै उम्रे हो कि, राम्रो भएर उम्रे है। हाम्रो गाउँघरको हरियाली त देखिहाल्नुहुन्छ, देख्न सक्नुहुन्छ। होइ होइ गाई हो, त्यो गाई चाहिँ बिरामी जस्तो जस्तै भइरहेको कि साथीहरू। है किन के भयो के भयो यो सिङवाला गाईको बिचरा उठ्नै अलि गाह्रो हुन त। पोहोर पनि त्यो असोजमा ब्याउने हो नि त। अनि त्यही भएर के अरे त्यस्तो भएको हो कि के हो के हो थाहै भएन कि बिचरा। बिहान गोबर सोर्नलाई उठाउन खोज्यो, उठ्दै उठ्दैन, गाह्रो हुन्छ त्यसलाई उठाउनलाई। ल साथीहरू, आजलाई चाहिँ यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला साथीहरू। अहिलेलाई बाई।